Everyone, welcome and welcome back to our channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि हामी चाहिँ आज चाहिँ उता दक्षिणकाली मन्दिर जानु आँटेको। त्यहाँ पहिला आउँछु भनेर एउटा भाकल थियो, अनि त्यही भएर आज जानु आँटेको। म, शक्ति अनि दिदी, मेरो दिदी तिनजना जानु आँटेको, अनि अर्को एकजना भाइ पनि हुनुहुन्छ। अनि जानु आँटेको हामी। यहाँ शक्ति चाहिँ बाइक पुस्दैछ।
हेलो।
अनि यो चाहिँ मेरो दिदीको घर हो। यो चाहिँ गोकर्ण सुन्दरी जल, सुन्दरी जल भन्दा अलिक तल नयाँ पार्टी भन्दो रहेछ यो ठाउँलाई चाहिँ।
नयाँ पार्टी हो, नयाँ पार्टी।
यहीँ बसिराखेको छौँ हामी। हाम्रो रुम चाहिँ तल कपनमा हो, तर आज उता मन्दिर जानुपर्ने भएको भएर यहीँ आएको हिजो बेलुका। त्यही हो। अनि अब भाले लानुपर्ने छ हामीलाई। अनि भालेको खुट्टा बाँध्नु निस्केको बाहिर, खुट्टा बाँधेर अनि बोरामा लाएर लाने कुरा भएको छ, त्यही भएर निस्केको। छिटो गर न, अब अघि नै जानुपर्ने हो जानु त, तर यहीँ 8 बज्नु आँटिसक्यो, बिस्तारो जाने भनेर हामी चाहिँ। अनि लाइन पनि अब कतिको हुन्छ थाहा छैन, बिहानै गयो भने धेरै लाइन हुन्छ कि जस्तो लागेको थियो। बिस्तारो गयो भने कस्तो हुन्छ हेरौँ। आजको भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला। Stay tune. हामी चाहिँ भाले पक्रिन जाँदैछौँ यहाँ। भालेलाई चाहिँ यता कता खोरमा राखेको थियो। यो चाहिँ हाम्रो दिदीहरूले पहिला यहाँ कुखुरा पाल्थे, अझै पनि अलिअलि त छ, तर पहिला चाहिँ एकदमै धेरै टर्कीहरू थियो।
कुन सानो खोर भनेको?
खै मलाई पनि थाहा छैन सानो खोर कुन हो। यही हो र। अनि
ऊ त्यो रहेछ, ठुलो रहेछ त भाले त।
ऊ त्यहाँ रहेछ भाले चाहिँ कत्रो ठुलो रहेछ नि, कडकनाथ कुखुरा अरे। यो चाहिँ कालो, मैले चाहिँ फर्स्ट टाइम देखेको यो कुखुरा चाहिँ कालो हुँदो रहेछ पुरै।
यही हो कि कुन हो? ठुलो रहेछ हौ भाले त, कत्रो छ त।
यही हो, यही हो, अँ यही हो क्या, सानो खोरको रातो हो नि।
कति हजारको हो त नि?
2000को भाले,
2000 यत्रो पाउँछ?
अँ 2000को भाले किनेर
सोलु मात्रै महँगो हो कि क्या त्यसो त।
अनि लानु आँटेको मन्दिर। लु समाउ त,
खै यसको बान्नै देखिनँ मैले, बान्नै देखिनँ।
पहिला समाउ न कुखुरा। ओइ जाला है, जाला है, जाला है,
जाँदैन होला, जान्छ। आइज।
पखेटा भटभट गर्छ है, पखेटामा पनि समाउ। कति ज्ञानी रहेछ हौ।
जान्छ त। खै बान्ने।
बाहिर लिएर आऊ न, कहाँ छ यहाँ बाँध्ने? ल हामी चाहिँ हिँड्न आँट्यौँ ल, बाइकमा चढेर जाउँ। Let's go. उता दिदी र भाइ, यता हामी है हिँड्यो है। हामी चाहिँ अब आउँदैछौँ दुईजना चाहिँ। गोकर्ण नयाँ पार्टी को पनि बाटो चाहिँ ठिक छैन अलिकति ब्यागमा।
पर्स कहाँ छ? पेट्रोल हाल्नु बाट पठाउनु पर्छ क्या। हामी चाहिँ अहिले जोरपाटी आइपुग्यौँ। ए अब यहाँबाट लगभग लाग्छ होला 1 घन्टा जस्तो। दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ स्कुटीमा। हामी चाहिँ यता नर्थ आइपुग्यौँ। यतापट्टि चाहिँ हाम्रो शहीद छ, हाम्रो नयाँ दरबार छ, राजदरबार।
राजाहरू
अहिले चाहिँ यो म्युजियम बनाएको छ। म चाहिँ दुईपल्ट गएको छु। भर्खर लाग्नु तिमी कतिपल्ट गएको?
है।
गएको छैनौ?
अँ म गएकै छैन हौ।
साह्रै डर।
नेपालमा ठुलो
के रहेछ?
फुलै लगाएको
हामी अहिले शहीद गेट आइपुग्यौँ। अब हामी शहीद गेटबाट चाहिँ लेफ्ट लाग्छौँ।
को पर घन्टा घर पनि
ओहो, घन्टाघरै नदेख्दा घर आउनुहुन्छ।
ए धरहरा, धरहरा पनि देख्दो रहेछ।
हिंसा गरेन ल, बिस्तारै ल, पारी के देख्यौ पारी।
ए सानो धरहरा पनि छ एउटा।
हामी त्यहाँ बल्खुको चोक आइपुगिसक्यौँ, रिङ रोड छुइसक्यौँ। अब यहाँबाट हामी उता किर्तिपुर तेर्सो हुँदै चोभार डाँडा निस्केर जान्छौँ हामी। अब यहाँबाट चाहिँ हामी लेफ्ट लागेर जान्छौँ।
हो।
किर्तिपुरको तेर्सो, किर्तिपुरको तेर्सो लाग्छौँ हामी। अब यहाँबाट दक्षिणकाली आयल स्टोर यहाँ एउटा। अब हामी सिधै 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 जान्छौँ, दायाँ बायाँ नलागिकन मेन रोडै मेन रोड जान्छौँ। अब यहाँबाट चाहिँ आधी घन्टा जस्तो लाग्छ होला। यहाँभित्रबाट हामी ससाहरू जान सकिन्छ। किर्तिपुर जाइन्छ यहाँबाट भित्र गयो
सखा जाने यहीँबाट हो?
न, ससा किर्तिपुर स्वाट्टै।
हो।
अब यहाँबाट हामी चोभारको डाँडा जान्छौँ।
त्यो बाटो कहाँ आँट्यो अब?
हामी चोभारको उकालो जाँदैछौँ। चोभार उकालोमा छौँ हामी।
यतातिर माथि के हो यो?
यो रिजोर्ट हो, होटलहरू, रेस्टुरेन्टहरू, रिजोर्ट।
यस्तो खतरा
हामी चाहिँ अहिले चोभार आइपुग्यौँ।
हेलो, कहाँ हो? चोभार।
अनि
अँ ल,
यहाँनिर चाहिँ हामी मञ्जुश्रीले काटेको ठाउँमा आइपुग्यौँ। मञ्जुश्रीले चाहिँ यहाँनिर पहिले यो पहाडलाई काटेर चाहिँ काठमाडौँको पोखरीको पानी सबै फ्याँकिदिएको थियो अरे। त्यो ठाउँमा हो मञ्जुश्रीले काटेको चाहिँ भनेर भन्ने चलन छ।
मलाई पनि थाहा छैन मनुष्यले काटेको भनेर होइन, तर कहाँ काटेको ठ्याक्कै भनेर मलाई पनि थाहा थिएन।
त्यही ठाउँमा हो। अरे मञ्जुश्री पार्क छ नि त त्यहाँनिर।
यही काटेको हो। यसरी डाँडा त च्वाट्ट पारेको भन्थ्यो त।
मञ्जुश्री।
दिदीहरू पनि आइसकेर नि गइसक्यो। हामी नि अब निस्किने यहाँबाट।
हामी चाहिँ चौध आइपुग्न आँट्यौँ। अब हाम्रो लेफ्ट साइडमा चौध छ, लेफ्ट साइडमा घरहरू टन्नै बनेछ आजकल। कति आउनु आँट्यो होला। यहाँ पनि ठुलै बस्ती बसेछ। पहिले सानो सानो थियो,
उहीँनिर बुद्धको छ नि
मूर्ति पनि थियो पहिले, मूर्ति चाहिँ देख्नु थियो नि।
कहाँ एउटा ठुलो मूर्ति पनि छ नि बुद्धको, कहाँ हो?
खै कहाँ हो त्यो हरायो। चाहिँ हामी
अब चाहिँ
दक्षिणकाली माताको दर्शनको लागि
माताको मन्दिर हामी
चाहिँ अब अलमोस्ट बाइक पार्किङ गर्ने ठाउँमा आइपुग्न आँटिसक्यौँ। हामी चाहिँ पर नै पार्किङ गर्छौँ अहिले, किन भन्दा यतासम्म हिँडेर आउनु झ्याउ हुन्छ। मन्दिरको गेटकै छेउमा पार्क गर्ने हो। हामी चाहिँ के गर्दैछौँ केटाहरू। अगाडि छ, अगाडि पुरो अगाडि छ। होइन त्यहाँ राख्ने होइन, पटक्कै पटक्कै होइन, पटक्कै होइन।
यहाँ पनि तिर्नु पर्छ
यहाँ पर्दैन नि, अघि नै एरिया, यो एरियाभरि जहाँ गर्दा नि हुन्छ क्या।
अनि तिनीहरू किनेर
अनि त्यहाँ तिनीहरूको सामान किनिदिन्छन् भनेर नि, किन भन्छ नि त्यस्तो कुरो। झुट बोल्छ नि यार, भगवान्को छेउमा बसेर झुट बोल्नु त लाजै हुनुपर्ने हो।
साँच्चै हो क्या हामीले राख्नु चाहिँ पार्किङ चाहिँ।
ए हामीलाई
अनि पर राख्यो भने त हिँड्दै पो जानुपर्छ क्या, त्यो भएर त भोक लाग्यो होला अन्त।
आइपुग्यो हामी चाहिँ दक्षिणकाली। यहीँ आइसक्यो छेउमा
त्यतातिर अर्कोतिर हेर्नु।
आइसक्यौँ ल दक्षिणकाली।
हामी चाहिँ दक्षिणकाली मन्दिरको पार्किङमा आइसक्यौँ अब।
15-20 मिनट पनि लाग्दैन अहिले त।
यहाँनिर हाम्रो दिदीहरू पनि आइसक्नुभयो। अनि यता हाम्रो दिदीबहिनीहरूले यहाँनिर पूजाको सामानहरू बेच्दै हुनुहुन्छ। जसकोमा हात धोयो त्यसको पनि किन्नुपर्छ क्या त्यो पूजाको सामान।
हजुर
हामी साथ
ऊ त्यहाँनिर छ मन्दिर चाहिँ, उताबाट आमा माथि यहाँबाट हिँड्दै यसरी
माथि पनि छ नि एउटा त है, आमा कि माथि छोरी जानु पर्छ
यसरी जाने हो यहाँनिर मन्दिरमा।
अँ भन न।
क्या। सबैजना बोतलमा पानी ठिक पारेर बस्दो रहेछन् क्या।
ए हिँड न तिमी त किन अड्केको? ए हामी एउटै हो, हामी एउटै हो।
ल्याउनु न ल्याउनु, एउटै हो के।
हस्
ल माथि आउनु न, माथि
म माथि आउँछु अनि मात्र।
धुनै आउनुपर्ने हो, धुनै पर्छ हो।
यहाँ ल्याउनु न, म राखिदिन्छु भने।
यो कस्तो खालको भयो, कस्तो सिस्टम
ल, हाम्रो दिदीको पसलमा चाहिँ हामी अब पूजाको सामान किनेर जान्छौँ।
कस्तो राम्रो रहेछ है फुल,
कस्तो लानुहुन्छ? सबै भएको लाने हो?
सबै भएको नै भए त
भाले पनि चढाउनु भनेको हुन्छ नि है?
भाले
एउटा दुइटा पूजा आफू आफू चढाउने हो नि त।
के अरे
आएको बेलामा राम्रो सब पूजा पाइन्छ मन्दिर। भाले चढाउने हो? भाले पनि यहाँ छ नि।
होइन, भाले हामीले लिएको छ,
भाले लिएर आइराखेको त स्कुटी देखेन अगाडि।
ए खोइ
लिएर आएको छ।
पर्खिनु है, म ध्वजा राख्नु।
पूजाको सामान चाहिँ यहाँ चाहिँ
कस्तो राम्रो रोजहरू।
राम्रो। कति बजीसम्म खुल्छ दिदी?
यहाँ 11:30 बजे बन्द हुन्छ, अनि फेरि 12:45 बजे खुल्छ जहिले दैनिक।
ए ए छ टाइममा चाहिँ।
कहिले हामी फेरि
ए टन्नै बाँकी छ, त 9 बज्नु होला। पैसा अहिले दिनु पर्दैन, पछि दिनु हो।
भएको यति हो।
भएको सबै भएको पुराको 890 है, सबै भएको यो।
अहिले आएर दिने अरे।
पछि दिने हो, अहिले दिनु पर्दैन।
हस् ल, हामी चाहिँ अब मन्दिरतर्फ।
ए हेर्नु त कस्तो राम्रो छ है।
कस्तो राम्रो छ, कस्तो मजाको बनाएको कि।
त्यो सोफा देखाउ त, सोफा त्यो कुर्सी
कसरी नजाने
हो, त्यसको चेपमा हेर्नु, यतापट्टिको चेपमा, यतापट्टि, यतापट्टि, यतापट्टि
भाले त आउँछले बोक्नु पर्ने
ए अँ त साँच्चै भाले पनि
उता चेपमा हेर्न, चेपमा
कार्टुन त पर्दैन होला है अब त,
कार्टुन पर्दैन,
त्यो धोक्रो पनि पर्दैन कि? धोक्रो पर्छ
हो, त्यो भित्रबाट खोलेर हो, त्यो यतापट्टिको ढोकामा भित्र
प्लास्टिक चाहिँ लानु पर्थ्यो नि सब।
प्लास्टिक।
खोलेर मेरो सिरानीमा वाइफाई थाहा छ है।
म मागेर ल्याउँछु ल।
भाले यसको सिउरमा किन यस्तो भएको?
ठुङ्केछ अनि
हिजो लडाइँ खेलेछ नि त,
ठुङ्गेको?
अघि बिहान लडाइँ खेलेछ नि।
कस्तो छ भाले?
एकदम खतरा ठुलो भाले भाले जाऊँ न लु।
भाले र म
यो चाहिँ साँच्चीकै राम्रो देखिरहेको छ।
के लानुपर्ने हो, के बोकिदिनु पर्ने हो?
यो भाले बोक्नु न तपाईँ।
बोक्छु। दक्षिणकाली मन्दिरमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
भर्याङै भर्याङ छ यहाँ, जरायो हो।
सास नलाग्दो रहेछ है।
जरायो।
हाम्रो गाउँको मान्छे कोही छैन यार, त्यो त फरकै पर्दैन फेरि। यहाँ त हाम्रो छिमेकीहरूमा छ नि। अनि त्यहाँतिर
हामी चाहिँ अब भालेलाई पनि अलि छर्काउने कि पानीले, राम्रो भएर जाने हो मन्दिरमा जाँदा।
काली माता पनि पस्ने।
म यता हिँडेर आउँछु। यहाँ मोजा खोल्नु पर्छ नि।
जुत्ता फुकाल्ने ठाउँ,
नरिवल फटाउने
मान्छेले चाहिँ पूजा गर्दैछ।
खै म आज मेरो दिदी कहाँ जानु?
यो फोहोरहरू चाहिँ यसरी नफाल्नु त
भित्र चाहिँ खिच्नु पाइँदैन कि, यतिसम्म चाहिँ पाइँदो रहेछ खिच्नु।
नेपालीले कहाँ पस्छ त राम्रो फेरि सबैले खै छैन।
यो भित्र हो, मेन मन्दिर चाहिँ भित्र हो।
यहाँ यहाँ नरिवल फुटाउने यता कालीलाई टन्नै फुटाउँछ। नरिवल झन् पुरा होस्।
हामी चाहिँ यहाँ तल पूजा सकेर पनि अब उता भाले बनाउने ठाउँमा जाँदैछौँ।
क्यामेरामा चाहिँ कहाँ छु हौ मैले?
बजाऊ है बजाऊ मजाले।
चाबी झुन्डाउँदो रहेछ यहाँ।
हो र? ल हामी चाहिँ अब तल पूजा सकेर माथि जाँदैछौँ। माथि चाहिँ आमाको मन्दिर र मूर्ति छ अरे।
यो कस्तो मिठो खुवाएको
पहिला पनि गएको हामी जानु त। यहाँबाट उकालै यस्तो सिँढी जानुपर्ने रहेछ।
गुवा बेच्ने
तल आउँदैछौँ दुईजना, हामी पनि जाँदैछौँ। आमाको मन्दिर जाने बाटो सेल पाक्दै रहेछ। बसेर खाने ठाउँहरू। यहाँ किनौँ ल फुलहरू।
माथि पाउँछ होला।
कहाँ माथि आइपुग्यो? यहाँ माथि एकछिन रुक न, दिदीहरू आएकै छैन।
अब नआउने
दिदीहरू त तल आउँदैछन्। यस्तो उकालो गर्मी भएर। यता त कस्तो जङ्गल छ पो त होइन।
घुम्ने बानी नभएर होला क्या है।
अँ यो माथि चाहिँ हो आमाको मन्दिर, तर त्यस्तो टाढो त होइन कि है।
कालो र सहिलो बनाइदियो।
सिँढी सिँढी गर्मी भएर यहाँ दर्शन सकेपछि चाहिँ खलास खाजा खान पाइयो। आइपुग्यो हामी चाहिँ।
यहाँ रहेछ नि त साथी
पहिले त यहाँनिर पो थियो
ए
हुन्छ
पहिला हामी आउँदाखेरि एकखेर आउँदाखेरि यो मन्दिर बनाउँदै थियो,
परिवर्तन जात्राका पनि हुँदो रहेछ क्या।
है।
यो बनाउँदै थियो कि।
पानी यहाँ रहेछ नि त।
आइपुग्यो।
मान्छेको हातमा रहेछ जात्रा घुमायो भने मान्छे चाहिँ
यहाँनिर थियो कि पूजा गर्नु है।
अँ
ए यहीँ पनि पाउने रहेछ।
यहाँ त अहिले पसल पो राखेको रहेछ।
जाउँ त, पूजा गरिहालौँ।
कि फन्का गर्ने कि
पूजा गर्दैछन् यहाँ चाहिँ। त्यो तपाईँको सल्किएन मजाले कि सल्कियो?
हिमालय नखाए हिमालय नखाए।
यस्तो छ।
पर ऐनामा खिचौँ
सक्यो होइन पूजा? यहाँ हेरे आँखा, मेरो नाकमा के बसेको छ?
अलिकति, पर ऐनामा खिचौँ। ल हामी चाहिँ अब फर्किएको। यहाँनिर जुत्ता फुकाल्ने ठाउँ छ, त्यहाँ जुत्ता लाएर हामी अब तलतिर झर्छौँ।
हामी चाहिँ ल पूजा सकेर आएर यहाँ खाजा खानु आँटेको। अब
र हाम्रो बहिनीकोमा चाहिँ खाजा खानु आँटेको छौँ हामी।
बहिनी चाहिँ राम्रो निकाल्दैन अरू भन्दा।
बहिनी त एकदम राम्री निस्किरहेछ। मिठो मिठो खाजाहरू छ यहाँ, तपाईँहरू पनि आउनुभयो भने यहाँ आएर खानु होला।
घुमेर आएको तै पनि हो।
समोसा आइसक्यो हाम्रो खाजा खानु।
ल
के के मागेको अरू?
आउँदैछ अरू, पुरी आउँदैछ, रोटी आउँदैछ,
सेलाएको छ कि हो? आमा कति क्युट रहेछ हौ त्यो त
के
बोतल।
नयाँ जिग्री प्याक
एउटा अचार अर्को पनि दिनु न नानी।
मिठो रहेछ।
हो।
ठिक छ अचार त धेरै पाउँ
हो
पिरो रहेछ।
पानी ग्लास चाहिन्छ
कस्तो पिरो रहेछ,
ल बहिनी भयो अचार नहाल्नु,
बहिनी? ग्लास ल्याइदिनु ल, ग्लास।
खाऊ न समोसा।
तर मिठो रहेछ।
आज पानी पनि पर्छ कि क्या?
पानी पर्नु पर्ने
कतिवटा? चारवटा
दुईवटा ल्याइदिनु नि। मनतातो पानी है दिदीलाई, मनतातो पानी एक ग्लास।
तातो मात्र दिँदा हुन्छ अनि यही चिजमा खानु।
ल
सुक्खा रोटी, झोल तरकारी।
तातो पानी मन तातो
भाग्य माने होस् बहिनी।
आलु चप पनि आयो,
त्यो प्लेटमा तिनवटा हो कि चारवटा हो? बाँदर आयो भने त यहाँ खानेकुरै लगिदिइहाल्छ।
धोका दिन्छ नि,
मिठो रहेछ खाजा।
खोज्दो रहेछ क्या मान्छेको छेउमा।
आलु चप सानो चाहिँ खाऊँ न। जेरी चाहिँ खानु मन लागेको थियो क्या मलाई खासमा।
जेरी त अमिलो दिदीले त हामीलाई मिठो पाउने
कहाँ?
माथि।
यो अलिकति अचार यहाँ हाल न।
मधेसीकोमा जानुपर्छ।
यसमै टिपटपमा मिठो हुन्छ होला। अलि लामो होला बाटो
हामी चाहिँ खाजा साजा खाएर पनि अब निस्किसक्यौँ।
त्यो हेटौँडा जोडिँदो रहेछ नि त होइन।
उता पर बाइक पार्किङ गरेको छौँ।
पहिला त त्यहाँ पुग्यो होला।
अँ ऊ त्यहाँ रहेछ। ओ यहाँ चाहिँ पिकनिक स्पट पनि रहेछ है। ल अब हामी चाहिँ ल अब खाजा साजा खाएर पनि सबै सकाएर निस्किँदैछौँ अब यहाँबाट। जाँदैछौँ।
हामी अब फर्किएको दक्षिणकाली मन्दिरको दर्शन गरेर खाजा साजा खाइयो। त्यसपछि हामी अब आफ्नै वासस्थानतिर फर्किँदैछौँ। यो रोडमा चाहिँ भर्खरै पानी परेछ, हामी आउँदैछौँ। हामीलाई चाहिँ पानीले भेटेको छैन अहिलेसम्म। रोड चाहिँ पुरै भिजेर चिसो देखिरहेको छ। अनि हामी चाहिँ अब 14 पुग्नै आँट्यौँ, 14 पुग्नै लागिसक्यौँ। हामीले अहिले 11:15 भएछ, 11:15मा फर्किँदैछौँ। राम्रो बनाएको छ रोड चाहिँ।
हामी चाहिँ रुम आइसक्यौँ, बल्ल बल्ल भर्खर आइपुगेको। उता ठुलो पानी परेको होइन है आज। अनि आउँदा आउँदै तल एकछिन सपिङ पनि गरेर आयौँ हामी चाहिँ।
Thank you.
अनि तल बाटोमा हरियो मकै पोल्दै रहेछ, अनि लिएर आएको।
कान्छीलाई
thank you. त्यो मिठो हुन्छ कि, कस्तो मजाको स्मेल आइरहेको छ कि। आउनु है, खानु आँटेको अब।
ए हान्थ्यो घरमा नि
यो त नुनिलो छ त,
अनि साह्रो भइसकेछ त।
चुलाएर गयो।
यो त अलरेडी नुनिलो छ त।
ए किताब नि यहीँ छ, चाबी नि यहीँ छ।
ए
कान्छीलाई पानी चिसो कि त
चिसै खाउँ कि हजुर?
कि बियर खाउँ है?
बियर नखाऊँ भयो, बियर नखाऊँ।
एकछिन
खै त सोल्टी?
पुरै चिसो गर्छ पानी।
बाबा पुऱ्याउनु भएको यहीँ छ त पानी चिसो त।
ठिक्कको।
बोटोको पनि खाइहाल्छ।
म भदैनीलाई टिका लगाइदिन्छु यहाँ।
ल कान्छीले चाहिँ भदैनीलाई दिव्यालाई टिका लगाइदिनु आँटेको छ मन्दिरको दक्षिणकालीको।
ए टिका चाहिँ यस्तो भएछ है।
मैले त टिका ल्याइनँ नि।
ल हाम्रो दिव्याले धेरै पढेर धेरै प्रगति गर्नु, अनि त्यसपछि ज्ञानी हुनु, हामीलाई माया गर्ने हुनु सबैलाई, होइन?
एसी ए प्लस ल्याओस्।
फुल पनि आएछ त्यसको यहाँ है।
हो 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 होइन भन्नेको
दक्षिणकालीले दिव्याको सबै राम्रो गरिदियो। यो खोलौँ है चक्लेट,
खोलौँ हजुर खोलौँ
मेरो त हातै फोहोर हुने रहेछ, नखोल्नु न, खुवा लगाउनु न,
है। यो पहिले प्रसाद भन्थ्यो नि,
ए धोएर ल्याउनु पर्छ कि
लु धोएर ल्याउनु।
यसको नाम के हो रियल नेम?
प्रसाद
त्यो नाम कसैलाई थाहा छैन।
प्रसाद नै है।
के भयो भन्थ्यो हामी पहिला हाम्रो दक्षिणाले चाहिँ फेरि के भन्छ, हात्ती घोडा किन्नु भन्थ्यो पहिला त्यस्तै,
यसको नाम नै प्रसाद।
हात्ती घोडा पाल के जय कन्हैया लाल
हात्ती घोडा किन्नु।
पाउँछ नि 100 रुपियाँ गर्ने हात्ती घोडा रे क्या।
के।
त्यसै नमस्ते।
नमस्ते।
यहाँ नरिवल चाहिँ उस गर्नुपर्ने छ क्या, निकाल्नु पर्ने छ बाहिर यसलाई।
यो चाहिँ खुवा हो। अब खुवा
न खुवा पनि खाऊ, म त एउटा मात्र।
वितरण कार्यक्रम र साह्रै मिठो हुन्थ्यो।
तर यो बच्चामा साह्रै मिठो लाग्थ्यो हौ यो प्रसाद त सबैलाई याद होला, बच्चा बेलामा मिठो लाग्थ्यो यो त। यसको रियल नाम चाहिँ के हो मलाई पनि थाहा छैन।
प्रसाद
यो प्रसादको नाम कसैलाई थाहा छ भने कमेन्टमा लेख्नु होला, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। धन्यवाद।
हाम्रो आउनेले पुर्साद भन्थ्यो।
यहाँ होस् है।
मिठो छ तर गुलियो छ, गुलियो भएपछि मिठो भइहाल्छ नि।
खै तलै गयो क्या हौ, तलै त पुरा होला।
यो चाहिँ खुवा हो, आधी केजी। हाम्रो एकजना बुढी बोजूले दिनुभएको। धेरै धेरै धन्यवाद हाम्रो बुढी बोजूलाई।
को हौ गीत बजाउने?
हाम्रो बुढी बज्यू कसको सिक्का हो यो?
खै याङछीले त खुवा पनि दिएन नि।
अघिदेखि त्यो सोफामा पनि थियो।
न
अब बसे पो दिन्छ नि।
खुवा पार्टी।
In the house.
लु खाऊँ खुवा।
भयो ल।
मिठो
खाऊ त कस्तो रहेछ?
मिठो है।
मिठो रहेछ।
म त फर्स्ट टाइम हो।
खाऊ तिमी पनि।
फेरि पनि thank you बुढी बोजूलाई।
कोराउने हो कि कोराउनु?
अन्त कुराउनु कुराउनु
तपाईँ बस्नु न।
मलाई कहिले कहिले दिएको यो गिफ्ट तिमीले मलाई?
हेर्नु,
कोही ल
उसले बिर्सिसकेको छ, मैले त दिएको होइन भन्दै थियो, बिग्रिसकेको त ला।
पुसैले दिनुभएको गिफ्टै निनीलाई ल पढ्दाखेरि रे क्या। राम्रो छ।
त्यो ग्लु गर्ने बाँकी छ कि उनीहरूलाई ग्लु दिनु पठाउनु थियो मैले भर्खर।
यो ग्लुले टाँसी पनि हुने रहेछ।
खै पैसा
कति वर्ष भयो यो दिएको?
भयो होला नि 7-8 वर्ष, 7-8 वर्ष भयो होला है,
खै पैसा बढी भयो होला।
ए यो दुइटाले फेरि पिस्दो पनि
त्योभन्दा बढी भयो।
पर्स ल्याउन, पर्स खोइ
रहेछ है।
अँ
खुची पैसा दिएर पठाउनु आउनु। ग्लु अनि तास लिएर अरू केही ल्याउनु छ?
ए लभ लेटर, फेरि लभ लेटर पनि छ यहाँ।
बर्थडे कार्ड त्यो चाहिँ ल्याउन,
लभ लेटर होइन यो, ग्रिटिङ।
लभ लेटर पनि बर्थडे कार्ड रहेछ, ग्रिटिङ कार्ड रहेछ।
त्यो चाहिँ ल्याउन।
लभ लेटर चाहिँ कता गयो अरे क्या।
यस्तो रोमान्टिक
कस्तो राम्रो, कस्तो राम्रो हुन्थ्यो चाहिँ।
फेभिक्विक भए हुन्छ,
कत्रो चिजको लागि कत्रो नोट दिएको त।
यो चाहिँ मेरो बर्थडेको, यो चाहिँ मेरो बर्थडेको रहेछ।
चेन्ज लिएर आउनु।
यताले यतालाई दिनुभएको अरे।
You will be always in my heart अरे।
एउटा तास पनि ल्याऊ त।
मेरो बर्थडेको रहेछ क्या यो चाहिँ। कति वर्षको हुँदाखेरिको हो यो थाहा छैन।
गाइस अब हामी सुगौली लिन जान लागेको।
मेरो यहाँ लेखेको रहेछ। आमामा कति धेरै लेखेको रहेछ।
ह्यान्ड रिटर्न त यहाँ छ नि त।
ह्यान्ड राइटिङ चाहिँ राम्रो थियो है त्यति बेला,
है
होइन राम्रो होला नि,
पुरा इङ्ग्लिस टु इङ्ग्लिस हाँकेको रहेछ नि त। अनि
हुनु परेन,
गुगल त गर्नु भएन नि पुसैले क्या।
गरेन होला।
एउटा मात्र कोरा है फेरि।
यहाँ पनि छ।
कस्तो राम्रो कि यो बाहिरको कभर चाहिँ कस्तो राम्रो।
अम्मै यसमा चाहिँ ठ्याक्कै कोरिया नै देखाएको ल।
यो त मेरो जापानिज भाषाको हो नि,
जापानिज पनि पढ्नुभयो?
पढेर पास गरेको थिएँ मैले त्यति बेला।
उहाँले पहिला कपाउनु हुँदा पढाएको थियो, त्यो सुनामी आएको भनेर नजाने भन्ने सुनाएको थिएँ मैले चाहिँ है।
होइन
फर my love angry रे नि त, आङ्ग्री।
यो चाहिँ ह्याप्पी न्यु इयर ए 2071को रहेछ। ह्याप्पी न्यु इयर 71 अरे भनेपछि कति वर्ष भयो? 10 वर्ष।
10 वर्ष भइसक्यो,
10 वर्ष अगाडिको नयाँ वर्षको।
नयाँ रहेछ।
अँ कस्तो नयाँ छ नि यो त, म्युजियम बनाएर राख्ने बेला हुनु आँटेको।
एउटा यसो कबर्ड किन्नु होइन, त्यसमा सब सजाएर राख्नु,
एउटा हाम्रो मम्मी र बाबा जस्तै एउटा बक्सा किन्नु अनि त्यसमा राख्नु न अरे क्या
यहाँ पनि छ एउटा
कबर्डमा सजाएर राख्यो भने हुन्छ क्या।
है।
भ्यालेन्टाइन्सको रहेछ यो चाहिँ।
वाह,
के हो अहिले त यस्तो त
अहिले त यस्तो दिने चलनै छैन होला नि।
सिधै बुकेतिर होला नि।
बुकेतिर हो अहिले त।
त्यति बेला पनि मलाई रोज पनि दिन्थ्यो उसले।
त्यो रोज पनि राख्नुहुन्थ्यो नि।
अनि त्यो रोज छ यतै कता, ऊ त्यो उसले मलाई दिएको, ऊ त्यो रातो।
ऊ त्यहाँ छ नि त्यो भास चाहिँ फुट्यो त्यसको।
यो के को हो?
यस्तो त्यो यति त्यो हुन्छ नि रियल रोज राम्रो हुन्छ नि।
यो चाहिँ के को रहेछ भने, यो चाहिँ के को हो? यो त यत्तिकै दिएको हो कि क्या हो? त्यस्तो केही लेखेको छैन।
अगाडि हेर्नु न के छ,
For my love with all my heart अरे, यतिकै दिएको हो क्या यो
यो यतिकै दियो होला भनेपछि। तर यो चाहिँ मलाई लास्टै मन पर्यो यस्तो।
खबर चाहिँ।
कभर कस्तो राम्रो
अहिलेवाला छैन अहिले।
यहाँ छ एउटा खतरा लेखेको
अहिले यस्तो कभरै पाउँदैन,
लभ लेटर त मेरो त्यहाँ पर्समा छ, कता गाउँमा छ।
आमामा
यो चाहिँ मेरो बर्थडेको रहेछ।
पढ्नु पर्थ्यो अरे क्या।
त्यो पुरानोवाला चाहिँ हेर्नु पर्ने, त्यो फुट्नै
सुरुमा लभ लेटर चाहिँ कसले लेख्यो अरे क्या।
सुरुमा त
यो यस्तो पो पछि आएको त, फर्स्ट त अर्को कस्तो थियो होला नि।
यति रहेछ कार्ड चाहिँ मसँग यति रहेछ टोटल 4वटा रहेछ।
कति दिएको रहेछ त तिमीलाई कार्ड त?
सर्टिफिकेट यो पार्लर सिक्दाखेरि गयो नि
हाल
उहाँले पार्लर नै सिक्नु भएको अरे होइन।
यो जापानिज भाषाको हो मेरो सर्टिफिकेट।
त्यो ऊ क्या अहिले चलिरहेको छ नि, के अरे होइन होइन होइन, त्यो त कोरियन हो, त्यो त कोरियन हो।
90s वाला त्यो सेम त्यस्तै छ।
यो त प्रतिभाको पो रहेछ पार्लरको
फन्टासी
है। अनि मैले प्रतिभालाई लगिदिएको होइन पार्लरको सर्टिफिकेट, एउटा मात्रै लगिदिएको थिएछु नि।
दुईवटा थिएछ।
दुईवटा रहेछ।
ए पुरा स्टे विथ मी टाइपको छ नि त। सी के सी
सी आएको रहेछ।
जापानिजै रहेछ यो चाहिँ।
एसएलसीको
ओ नागरिकता।
यहाँ फोटो पनि छ। आमामा फोटो कति धेरै रहेछ है मसँग।
आमा
यो मनोकामना जाँदाखेरिको फोटो हो।
मोडल।
हेर अङ्किता यत्रो थियो है,
खोइ
अङ्किता त कस्तो थिएछ।
सानो थियो नि। यो मनोकामनाको फोटो है, मन्दिर मुछिसक्यो।
म फर्स्ट टाइम मनोकामना
प्रेमे हेर यहाँ, प्रेमे
म फर्स्ट टाइम मनोकामना गएकै तपाईँसँग होला है।
मसँग गएको छैन तिमी?
गएको नि। ए चन्द्रगिरी कि मनोकामना?
हो र?
चन्द्रगिरी हो,
दसैँको
चन्द्रगिरी गएको।
चन्द्रगिरी हो।
चन्द्रगिरी चाहिँ यो दाइ र म।
फर्स्ट टाइम गएकै तपाईँसँग।
मानम
आमामामा, यहाँ
आ लभ बर्ड्सहरू कहिले हो यो?
कहाँ गयो हिजोको त्यो
यो त सिखोलाको फोटो पो त।
कति सालको? सिखला
यो फोटो कति सालको हो?
त्यो त
अवन नै खिचिदिएको फोटो हो नि यो।
तिनजना गएको थियौँ नि।
बाबु तैँले खिचिदिएको फोटो हो यो।
मलाई याद छैन यार। यहाँ छ नि त रियल जेम त।
अँ वान फोटोग्राफर हो।
त्यही त हो।
ए
अँ हो, त्यही फोटो हो क्या यो।
यो पनि सफा गरेर राख नि त बुबी।
यो चाहिँ यहाँ फुटेछ नि, यो त
बाबु सफा गरिदिएन।
यो नयाँ हाल्नु मिल्छ नि होइन?
सफाइ छ, तर यसको यो फ्रेमहरू अर्को हाल्यो भने चल्छ।
अर्को हाल्दा हुन्छ।
ए हेर यहाँ मेरो कलेजको साथीहरू यो
खै मैले खिचेको फोटोहरू कहाँ गयो?
सिखलामा।
मोबाइलबाट खिचेको फोटो हो क्या त्यो।
हो र, मलाई याद छैन यार।
यो सल्लेरीको फोटो हो। यो त झन् पहिले पहिलेको।
ए यो आन्टी त होइन, राज अङ्कलको बुढी।
अँ
आ पसल चलाएर बस्नुहुन्छ।
राज अङ्कलको बुढी।
स्वाग
यो सबै मनोकामनाको फोटो रहेछ हौ यहाँ। राम्रो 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 दिदी र म।
रेवती निनी,
यो पनि त्यति बेलाकै पिकनिक थियो त्यति बेला। यो हो यो म सानो कतिमा पढ्थेँ त्यति बेला भने म 9मा पढ्थेँ।
राजेश अङ्कल। फेसन चाहिँ खतरै थियो चाहिँ।
यहाँ हेर 9मा पढ्दाखेरिको फोटो।
यो पो राम्रो छ।
अँ साडीमा पो अरे
म्याडम देखेको छ
यो त 11मा पढ्दाखेरि होला।
रातो रातो गालासँगको।
यो यो स्कुल
तपाईँ र मन्सा दिदी सँगैको हो?
मन्सा दिदीसँगै।
यो फोटोहरू उनीहरूले हेर्दाखेरि त तिमी त प्राचीन कालको मानवै रहेछ भन्छ नि।
अँ
यो 8मा पढ्दाखेरिको फोटो हो म।
ड्रेस अझै पनि त्यस्तै है, स्कुलको ड्रेस सेम।
अँ
भुँडी नै रहेछ भन्छ नि।
अरे पोज त खतरा छ नि यो चाहिँ।
छ्या, यो चाहिँ क्युट लाग्थ्यो मलाई त्यति बेला
ग्याङ, यो त पुरा गेङ्गिस खान हो नि त फेरि यो त।
बेला बेला भन्दै हेर।
अझै यो चाहिँ कहाँबाट आयो?
यसलाई यो त ऊ हो नि,
ले
यो त अङ्किताहरूको हो, मेरो होइन।
यो त लास्टै चलेको ड्रामा हो नि, मैले हेरेको थिएँ।
ड्रामा पो है।
अँ ड्रामाको हो यो।
यो ए दाइ, हेर अङ्कित यत्रो थिएछ है।
अङ्कित त कस्तो थिएछ हेर्नु न।
अङ्कित र अनुराज दाइ र म।
ऊ एनसेललाई गाइज स्पोन्सर प्लिज।
यहाँ यी अङ्कित र अनुराज यत्रो थियो त्यति बेला।
अँ
यो चाहिँ खिचेर पठाउनु न अङ्कितहरूलाई।
अनुराज कस्तो क्युट देखिरहेको छ नि।
अँ
कविता नि हेर त यहाँ।
अँ बाजे, बुढो
यो चाहिँ अफकोर्स मी ग्रेटेस्ट होइन।
अनि सानो थियो त्यति बेला यो म
बाजेसँग, बुढो माउलोको है। बुढो माउलो बाजे त्यति बेला यस्तो बुढो हुनुहुन्थेछ।
केबल कारमा खिचेको फोटो यो। त्यति बेलाको फेसन यस्तो थियो। यो जे पाए त्यही खिचेको। यहाँ चाहिँ दिव्या होइन सुप्रा छ है, यो बिचको सुप्रा हो।
ए लु सुप्रज्ञाको बल्ल सानो बच्चाको फोटो भेट्यो है।
सुप्रज्ञाको फोटो। सुप्रज्ञालाई देखाउ त जुम गरी गरी।
काटेर राख्नु। ए फाइनल्ली सुप्रज्ञा बिचको रे।
यो बिचको हो सुप्रज्ञा
यो दिपा मिस, यो पूजना हो होला, पूजना।
होला। कति क्युट छ नि सुप्रा।
अँ ल यो मम्मीलाई फोटो पठाइदिनुपर्छ।
अम्मै त कान्चुली। अङ्किता, के अरे अङ्कित, अनुराज,
म गएको थिइनँ र,
अङ्कु
अङ्कुल अनि भाउजू।
म गएको थिइनँ र भने
त सानो थियो झन्।
थिएनस्
मम्मी सिकुटी हुन्थेछ त्यति बेला त।
अहिलेको मम्मी चाहिँ। अनि यो चाहिँ मेरो टिचिङ लाइसेन्स हो गाइज। म चाहिँ के भन्छ निमाविको मैले लाइसेन्स पनि निकालेको थिएछु।
म्याडम बन्नुहुन्छ अब म्याडम।
अब चाँडै म्याडम बन्नु हुँदै।
71 सालमा निकालेको थिएछु मैले यो लाइसेन्स चाहिँ। यति हो, छैन
निनले नि गर्नुभएकै रहेछ प्रगति त।
है।
अँ 19 फाउन्टेनमा कस्तो राम्रो छ।
19 फाउन्टेनमा यो चाहिँ दिव्य छ, क्युट छ नि यो।
अँ यो पनि चल्छ क्या।
टाढा टाङ टाढा ढङ टाढा ढङ टङ टङ।
ल दसैँमा रोटे पिङ खेले जस्तै।
आमै त्यो एकचोटि हामीले साली नदीमा त्यो रोडपिङ खेलेको यस्तो छिटो घुमाएर यार झनै मऱ्यो।
यो
यो कहिले दिएको गिफ्ट हो झन्?
त यो पनि भयो होला 9-10 वर्ष नि दिएको, 9-10 वर्ष अगाडि दिएको होला यो पनि।
डह्रो चाहिँ डह्रो, ट्युन चाहिँ अलि आउट अफ।
खतरै हो।
यहाँ यस्तो लेखेको थियो त।
एङ्ग्री
नै सी जस्तै रहेछ नि त।
मिस्टर रोमान्टिक है त।
खै तिम्रो कस्तो निकालिराखेको होला यिनीहरूले भिडियो, वात्त
मिस्टर मजनु,
के
परेको,
रोमियो रोमियो जुलियट भन्दा कम छैन।
निकालिरहेको छ, राम्रो छ।
ए रोमियो जुलियट मर्छ लास्टमा के भन्छ?
वात्त परेको कस्तो आउँछ।
मर्छ यहाँ चाहिँ जिउँदै हुनुहुन्छ।
सकियो आजको मेरो पुरानो गिफ्ट अनबक्सिङ यति नै।
यति नै आजको लागि।
अर्को भिडियोमा फेरि आउनेछौँ। हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि त्यसपछि सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
कमेन्ट, सेयर,
आजलाई चाहिँ बाई, स्टे ट्युन।
बाई बाई।